सबै जीवित परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। तपाईँको वचनको सत्यता जान्नको लागि हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँको आराधना गर्ने कुरामा हामीलाई अगुवाई दिनुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि। हाम्रो साथ हुनुहोस्, पवित्र आत्माको शक्तिले हामीलाई अभिषेक गर्नुहोस्। तपाईँको वचनको सत्यता बुझ्न हाम्रो हृदयको आँखा खोलिदिनुहोस् प्रभु। हामी तपाईँको महिमा गर्न सकौँ, तपाईँको नाउँलाई उच्च पार्न सकौँ, तपाईँको नाउँलाई प्रशंसा गर्न सकौँ। माग्छौँ ख्रीष्ट येशूको नाममा।
आमेन।
पहिलो कुरा चाहिँ तपाईँहरूसँग त्यो मैले दिएको किताब त तपाईँलाई पछिको लागि, अहिलेको देख्दै सबै फटाफट हेर्नलाई होइन, त्यो राख्ने, घरमा गएर पढ्ने, आज मैले के पढाएँ त्यो कुरा पढ्नको लागि हो। नम्बर 1 त्यो कुरा किताब। तपाईँसँग अर्को किताब चाहिँ यो किताब हो, यो नोटबुक हुनुपर्छ, के कापी सबैसँग हुनुपर्छ। सबैसँग कोसँग कापी छैन? कपी कोसँग छैन? सबैसँग छ? सबैसँग छ? सकेसम्म त्यो फ्याँक्ने किसिमको कापी होइन। अझ म त चाहन्छु यस्तो खालको कापी बढी फ्याँकिँदैन, मागेको छ, आहा यसलाई फ्याँक्न गाह्रो हुन्छ भनेर है। त्यस्तो खालको कापी नोट भने चाहिँ यो सधैँको लागि काम लाग्छ। अहिलेदेखि लिएर तपाईँसँग जस्तो कपी छ ठिक छ, त्यसलाई चाहिँ तपाईँले सधैँको लागि प्रयोग गर्नुहुन्छ। त्यस कारण नोट गर्ने बानी बसाल्नुहोस्। नम्बर 1 यो कुरा तपाईँले ध्यान दिनुहोस् कि तपाईँले जति कुराहरू नोट गर्न सक्नुहुन्छ त्यसपछि तपाईँलाई फाइदा हुन्छ, बाइबल कलेजको महत्त्वपूर्ण कुरा। अनि तपाईँहरूसँग बाइबल हुनु आवश्यक छ, बाइबल प्रत्येकसँग हुनु आवश्यक छ। अझ मैले तपाईँलाई जतिखेर भनेको छु, धेरै जस्तो भनेको छु, धेरै जस्तो बाइबल तपाईँले बोक्दाखेरि चाहिँ त्यो हाम्रो अर्को त्यो के अरे केजेबीको बाइबल, त्यो ट्रिनिटीको बोक्नु भने सजिलो, धेरै कुराहरू चाहिँ अलिक क्लियरली छ यसमा भन्दा त्यसमा होइन, तर पनि ठिकै छ। त्यो होस्, बाइबल तपाईँहरूसँग हुनु पऱ्यो अनिवार्य रूपमा। त्यसपछि तेस्रो कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि हामी प्रधानमन्त्री नै होइन यो देशको, राष्ट्रपति पनि होइन यो देशको, मन्त्री पनि होइन, हामी त साधारण मान्छे हौँ होइन। अनिखेरि यो चाहिँ जुन बेला पनि ट्याङ्ग्याएर टोइले बन्दी गरेर नराखिदिनु होला। यसलाई चाहिँ स्विच अफ, क्लासको बेलामा स्विच अफ गरिदिनु भयो भने धेरै राम्रो छ। नभए नि साइलेन्समा राख्नु भने हुन्छ। केहीले आइहाल्यो भने तुरन्तै साइलेन्स गर्ने, तपाईँलाई थाहा चाहिँ छैन, आइहाल्यो भने लेफ्टतिरको बटन थिच्यो भने के हुन्छ, त्यो कराउनु बन्द हुन्छ। अनि त्यसपछि यसलाई बन्द गरिदिने होइन, त्यसको साइलेन्समा राख्नुभयो भने धेरै राम्रो हो। र अर्को कुरा, क्लास सुरु हुनुभन्दा 15 मिनट अगाडि नै तपाईँ आउनुपर्छ। अहिले धेरै कुराहरू मैले धेरै पहिला देखेको छु, तपाईँहरूको मूल्याङ्कन चाहिँ त्यही किसिमले हुन्छ। क्लास सुरु भइसकेपछि, क्लासमा 2 मिनट गइसकेपछि, 2 मिनट त हो नि भनेर होइन, 15 मिनट तपाईँहरूको मूल्याङ्कन हुने कुरा बाइबल कलेजमा तपाईँहरूको एटेन्डेन्स, तपाईँहरू यहाँ आउनुभएको कुराहरू, आज मलाई पेट दुख्यो, टाउको दुख्यो, मलाई पढ्नु मन छैन भनेर चाहिँ त्यस्तो खालको कुराहरूमा चाहिँ ध्यान दिनुभन्दा पनि तपाईँको सबैभन्दा ठुलो कुरा तपाईँको चाहना, तपाईँको बुझ्ने कुराहरूलाई मूल्याङ्कन गरिन्छ। त्यस कारणले सबै कुरा मूल्याङ्कन गरिसकेपछि पछि तपाईँहरूलाई रिवार्ड्स दिनु भयो भनेदेखि हामी त्यो किसिमको रिवार्ड तपाईँहरूको सबै किसिमको क्लासमा आउने, बस्ने, ध्यान दिने, यी सबै कुराहरू बढी महत्त्वको कुरा हुन्छ। किनभने हामी यत्रो समय दिएर, यत्रो समय कुरा गरेर बाइबल क्लास गरेका पनि छौँ, बाइबल क्लास सुरु गरेको छौँ, अनि त्यसपछि के हुन्छ, हामीले के पनि यहाँबाट सुनेर गएनौँ, के पनि कुरा बुझेर गएनौँ, कोही जस्ताको तस्तै भएर गयौँ भनेदेखि त्यो त के हो, त्यो परिवर्तित नभएको मानिस हो। त्यस कारण केही पनि फाइदा हुँदैन। तपाईँको समय नै गयो, मेरो समय नै गयो, त्यसपछि अरू कसको समय गयो, हामीले यत्रो आयोजना गरेको सबै, यसको पछाडि धेरै मान्छेहरूको समय पनि, यी सबै खेर गयो, खतम भयो। त्यस कारण त्यो किसिमले बाइबल कलेज गर्न आएको छ भनेदेखि चाहिँ त्यसको केही पनि अर्थ रहँदैन, त्यसको केही पनि कुरा हुँदैन। त्यस कारण मैले तपाईँहरूसँग भन्न खोजेको, हामी बाइबल कलेजमा आइसकेपछि कमसे कम हामीले आजको क्लासमा मैले यो कुरा बुझेँ, यो कुरा मैले ध्यान दिएँ। तपाईँले दायाँ बायाँ हेर्दै नहेर्नुहोस्, दायाँ बायाँ यो भित्रको मान्छेलाई दायाँ बायाँ पुऱ्याउँदै नपुऱ्याउनुहोस्, त्यो जहाँसुकै जाओस्, यहीँ ठिकसित तपाईँले गर्नु आवश्यक छ है बाइबल क्लासको लागि। त्यो तपाईँले धेरै कुरा ध्यान दिनुभयो भने मात्रै तपाईँलाई धेरै किसिमको कुरामा एकदम असल किसिमको कुरा हुन्छ, यो समयको सदुपयोग हुन्छ, अनि बाइबलको सत्यता हामी जान्दछौँ र त्यसपछि परमेश्वरको महिमाको लागि हामी अगाडि जान्छौँ। तपाईँले सत्यता जानेन भने एक किसिमको कुराहरू हुन्छ। अर्को कुरा, हाजिर।
तपाईँले एउटा क्लास मिस गर्नुभयो भने, अझ ग्रेटरले चाहिँ कमसेकम दुईवटा क्लाससम्म मिस गर्यो भने पनि त्यसलाई चाहिँ मौका दिने भन्छ। सकेसम्म म भन्छु एउटा पनि क्लास मिस नगर्ने। किन गर्ने मिस गर्ने? मिस गर्नुपर्ने कारणै छैन, होइन? हुनसक्छ कुनै दिन साह्रै बिरामी हुनसक्छ, त्यो बेग्लै कुरा हो। तर बिरामी नै नभइकन आज मेरो काका भेट्न आउने, आज मेरो मामा भेट्न आउने, आज मेरो फलानु भेट्न आउने, आज मेरो यो गर्ने, यी किसिमका कुराहरूले क्लास मिस नगर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुराको लागि आज हामी यहाँ आएका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा सिक्नको लागि हामी यहाँ छौँ। अनि जब महत्त्वपूर्ण कुरा सिक्नलाई आइसकेपछि ती कुराहरू हामीले सिक्न सकेन भनेदेखि चाहिँ त्यसको केही पनि अर्थ, केही पनि कुरा रहँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूसित अनुरोध गरेको कुरा चाहिँ अब तपाईँको पुरै ध्यान। त्यस कारणले हामीले तपाईँलाई के गरेका छौँ भने तपाईँहरू असल हुनुहोस्, तपाईँहरू राम्रोसित पढ्नुहोस्। तपाईँहरूले पढेर मलाई किन पढ्नुहोस् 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 किन भने तपाईँहरू पढेर मलाई के फाइदा छ? केही पनि फाइदा छैन। परमेश्वरको महिमा हुन्छ, बस त्यति मात्रै कुरा। त्यस कारणले त्यो किसिमको कुरा भएको भएर यसलाई बढी ध्यान दिएर यसलाई बढी कुरा साथ हामीले यसलाई अगाडि बढाउँदै गयौँ भनेदेखि चाहिँ धेरै कुराहरू राम्रो हुनेछ, धेरै कुराबाट परमेश्वरको महिमा हुनेछ र धेरै कुराबाट परमेश्वरको प्रशंसा हुनेछ। त्यस कारणले हाम्रो उद्देश्य चाहिँ परमेश्वरको प्रशंसा गर्नु। त्यस कारणले सकेसम्म तपाईँले ध्यान दिएर एउटा पनि क्लास मिस गर्नु भएन भने म ग्यारेन्टी दिन्छु तपाईँले एउटा महत्त्वपूर्ण परमेश्वरको सेवक, परमेश्वरको साक्षी, परमेश्वरको सेवक भएर तपाईँहरू काम गर्नुहुनेछ। त्यस कारणले मैले तपाईँहरूसँग भन्नु भने यी किसिमका कुराहरू हामीलाई अल्झाउने कुराहरू धेरै छन्। के छन् क्रिस्चियनहरूको शत्रु? तपाईँहरू बाइबल कलेजको स्टुडेन्ट, तपाईँलाई थाहा छ के हो क्रिस्चियनहरूको शत्रु? को को हो भन, को क्रिस्चियनहरूको शत्रु? अलि ठुलो स्वरले भन्नु न, को? उठ्नु पर्दैन, बसेर भने। क्रिस्चियनको शत्रु को?
क्रिस्चियनहरूको शत्रु भनेको संसारको शासक शैतान। त्यसले हरेक कुरामा हामीहरूलाई अल्झाउँछ, हरेक कुरामा हामीलाई बाधा दिन्छ।
शैतान। अरू के हो क्रिस्चियनहरूको शत्रु? अरू कसैलाई कुनै आइडिया छ? शरीर, यही हो, यो शत्रु यही छ हामीसँग, यहाँ छ शैतान, शरीर अनि संसार। हेर्नुहोस्, यही संसारमा हामी छौँ। याद गर्नुहोस्, याद गर्नुहोस्, यसले तपाईँलाई र मलाई डिस्टर्ब गर्न नपाओस्, बुझ्नु? कहिलेकाहीँ अब बाइबल क्लास हुँदा आउँदै शरीरले गर्दै चाहिँ शैतानले निदाइदिएको मन पर्छ, स्याबास स्याबास, त अलि राम्रोसित निदा भन्छ नि, होइन? त्यस कारण हेर्नुहोस्, तपाईँले हामीलाई थाहा छ यी किसिमका कुराहरूबाट हामीलाई थाहा छ, शैतान यी किसिमका कुराहरू हामीलाई थाहा छ, तर हामीले चाहिँ यसलाई सही किसिमले परमेश्वरको महिमाको लागि अगाडि जाने किसिमको कुरालाई चाहिँ परमेश्वरले भन्नुभएछ तिमीले जित्न सक्छौ, जित्नै नसक्ने परीक्षा तिमीहरूलाई दिएको छैन, तिमीलाई सहनै नसक्ने। त्यस कारण तपाईँले कन्ट्रोल गर्नुपर्छ, आफूलाई कन्ट्रोल गर्नुको लागि सिक्नुपर्छ। म सिक्न चाहन्छु भनेर तपाईँले कोसिस गर्नुभयो भनेदेखि यसै महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले गर्दा बाइबल क्लासमा मैले तपाईँलाई यी कुराहरू भनिहालेँ। ठिक समयमा के भने के फरक पर्दैन, 15 मिनट चाँडो आएर फरक पर्छ पर्दैन, एकछिन आराम हुन्छ होइन। त्यसपछि दिमागले पनि हामीले सिक्नु पाइन्छ। तपाईँले के अरे हतार हतार आउनुभयो भने तपाईँलाई के हुन्छ भने ए अब कहाँ पुगेको छ, आधी वचन आधी कुराहरू सुन्नलाई, आधी कुराहरूको लागि एकदमै समस्याहरू हुनसक्छ। त्यस कारणले ठिक समय, ठिक किसिमले, ठिक तरिकाले हामीले चाहिँ यो चाहिँ अब मेरो लागि हो है, यो मैले सिक्नुपर्छ है भनेर चाहिँ हामीले 2 महिना 1.5 महिना बिदा गरेर अहिले तपाईँले आराम गर्नुभयो होला नि। आराम गर्नुभयो कि त्यो समयलाई खेर फाल्नुभयो? कति 1.5 महिना बिदा होइन हामीले? 2 महिना बिदा खेर फाल्नुभयो कि सदुपयोग गर्नुभयो? बताउनु। सदुपयोग भनेको मतलब आफ्नो शरीरलाई आराम गर्न सक्नुभयो भने तपाईँलाई थकाइ लाग्न सक्दैन। थकाइ लाग्न सकेन भनेदेखि तपाईँले धेरै कुराहरू गर्छ। त्यस कारण बिदा दिनुको अर्थ के हो? परमेश्वरले के गर्नुभयो? 6 दिन बनाउनु भयो, सातौँ दिन के गर्नुभयो? काम गर्नुभयो, सातौँ दिन के गर्नुभयो? विश्राम, आराम गर्नुभयो। किनभने यो शरीर आरामको लागि बनाएको। त्यसो भएर तपाईँलाई बिदै नदिकन सुरु सुरु पढाए भइहाल्छ नि। यो सबै तपाईँले धेरै गर्छ। हेर्नुहोस् है, गर्टगेसले एउटा सिकाउने महत्त्वपूर्ण कुरा के हो भने ठिकै समयमा सुत्नु, ठिक समयमा उठ्नु, ठिक समयमा काम गर्नु। अब मान्छेहरू कहिले धेरै पनि मान्छेहरू रातभरि थकाइ लागेर गर्छन् अनि दिउँसो भएपछि गरेर होइन, त्यो गर्नु त्यो पनि हुँदैन। त्यस कारण तपाईँहरूलाई ठिक समयमा सबै कुरा गर्नको लागि भनेको छ। तपाईँले शरीरलाई धेरै बोझा नदिकन कमसेकम 6 घन्टा एउटा मानिसले सुत्नुपर्छ। अब रातभरि अनेक थरी कुरा सोचेर सुत्दै सुतेन भनेदेखि दिउँसो क्लास गर्न गाह्रो हुन्छ। क्लासमा त बसिया छ, एटेन्डेन्स त छ, तर बुझ्न सकेन। वही दिनभरि क्लासमा बसेर गयो, आइ गर्यो, पट्टा लगायो, कुन बेला सिद्धिन्छ क्लास, कति बेला भरे घडी सिद्धिन्छ, कति बेला त्यो घडीले 1 घन्टा पुऱ्याउँछ भन्ने जस्तो ध्यान मात्रै दिएर गयो भने केही पनि सुन्दैन, उही घडी हेरेर जान्छ। अब 10 मिनट बाँकी छ, अब 5 मिनट बाँकी छ भनेर त्यही मात्रै ध्यान दिन्छ। त्यस कारणले अलिकति ध्यान दिने प्रवृत्तिलाई पनि विचार गर्नु। अनि कुरा गर्ने कुरा चाहिँ मैले तपाईँहरूलाई बताएको छु। यो कुरा तपाईँलाई बढी तपाईँसँग म भन्छु, कुरा गर्ने कुरामा चाहिँ तपाईँ धेरै ध्यान दिनुहोस्। कुरा गर्दै नगर्नुहोस्, क्लासभित्र सोध्दै नसोध्नुहोस्, तपाईँले डाइरेक्ट मलाई सोध्नुहोस्, मैले यो कुरा बुझिनँ भनेर। तपाईँले साथीलाई सोध्नु पर्दैन है, तपाईँले केही सोध्नु पर्यो भने डाइरेक्ट मलाई सोध्ने क्या, त्यहाँ रोकेर सर मैले यो कुरा बुझिनँ भनेर डाइरेक्ट तपाईँलाई सोध्नु। साथीलाई सोद्धाखेरि के हुन्छ, अरू 20जनालाई 30, अब यहाँ जति क्लासमा छन् तिनीहरूलाई असर गर्छ। त्यस कारणले कुरा आवाजहरू ननिकाल्ने, यो किसिमको कुरा चाहिँ क्लासको नियम हो। र मैले भन्छु एउटा पनि क्लास सकेसम्म मिस नगर्ने, एउटा पनि क्लास मिस गर्नु भएन भने तपाईँ यो क्लासबाट चाहिँ होइन इक्जाममा पास नभए पनि तपाईँहरूको त्यो अवस्थालाई हामी हेर्नेछौँ। तपाईँको मैले भनिहालेँ, तपाईँ कतिको ध्यान दिनुभएको छ, कतिको तपाईँले बुझ्ने कोसिस गर्नुभएको छ, कतिको तपाईँ क्लासमा चाहिँ नियमित हुनुभएको छ, त्यो आधारले हामीले लिनेछौँ। मैले चाहिँ मेरो क्लासमा, अब अरू अरू क्लासमा उहाँहरू अरू नै कुरा गर्नु होला, मैले चाहिँ मेरो क्लासमा चाहिँ तपाईँहरूको उपस्थितिलाई, तपाईँहरूको त्यो के भन्छ, तपाईँले दिनुभएको ध्यानलाई हामी बढी ध्यान दिन्छौँ र तपाईँले कतिको सिक्ने कोसिस गर्नुभएको छ। अनि धेरै क्लास चाहिँ प्र्याक्टिकल पनि हुन्छ, तपाईँले यहाँ आएर बताउनु पनि पर्दैन छ। त्यस कारणले प्र्याक्टिकल क्लास, यो त यो सब्जेक्ट के छ भने बाइबलीय प्रवचनहरू कसरी तयार गर्ने भन्ने सब्जेक्ट छ होइन। अब जस्तै भनौँ न, अरू दाजुभाइहरूले गर्न सक्नुहुन्छ, दिदीबहिनीहरूले पनि दिदीबहिनीको सङ्गतिमा चाहिँ, दिदीबहिनीको सेमिनारमा चाहिँ, बालबच्चाहरूको सेमिनारमा चाहिँ बाइबलीय वचन तयार पार्दाखेरि उही बाइबल पढेर फाला फाला पढेर हामीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मात्रै त्यसले केही पनि असर गर्दैन। त्यसो बाइबलीय बुद्धि, बाइबलीय कुराहरू होइन, हामीले हर्मेन्युटिक्स क्लास कतिजनाले गर्नुभयो, बाइबल अध्ययन तरिका थियो हामीले सिकेका छौँ होइन, बाइबल अध्ययनको पनि तरिका छ होइन, हामीले धेरैले सिकेका छौँ। तपाईँले त्यही तरिका अनुसार पढ्नु भएको छ कि छैन बाइबल? कि यसो उठाएर आज परमेश्वर मसँग बोल्नुहुन्छ, ओ भजन सङ्ग्रह 129बाट मसँग बोल्नु भनेर पढिरहनु भएको छ। बाइबल अध्ययनको तरिका होइन एप्लाई गर्नुभएको छ तपाईँहरूले, त्यही तरिका अनुसार बाइबल पढ्नु भएको छ कि ए कतिचोटि पढिसक्यो यो के त, यो त सब मलाई आउँछ भन्नुभएको छ होइन। त्यस कारणले तपाईँले त्यसलाई ध्यान दिनु आवश्यक छ, तपाईँले त्यसलाई बढी ध्यान दिएर गर्नु आवश्यक छ। सुभाष उहाँहरूलाई किताब। अनि त्यसपछि चाहिँ त्यो किसिमले तपाईँको ध्यान आकृष्ट, ध्यान दिने कुरामा गर्दछु होइन। आज म चाहिँ तपाईँलाई चाहिँ के गर्छु भने यो क्लासमा चाहिँ यो क्लासको चाहिँ के के सब्जेक्टहरू छ भनेर तपाईँलाई यो दिएको किताब एकछिन पल्टाउन सक्नुहुन्छ मसँग। यहाँ यो किताबहरू चाहिँ तपाईँ पल्टाउनुहोस्, अलिकति हामी परिचय हेर्नेछौँ, किताबको परिचय होइन। यहाँ तपाईँले लेखेको देख्नु भएको छ, रूपरेखा भनेर लेखेको देख्नु भएको छ होइन। यहाँ पेज नम्बर 12मा रूपरेखा, पुस्तकको रूपरेखा, बाइबलीय प्रवचनको प्रचार र पास्टरीय सेवकाई भनेर लेखेको छ। यहाँ चाहिँ तपाईँलाई मैले ध्यान दिनुपर्ने कुराहरू अलिकति चाहिँ परिचयको कुरा होइन, त्यसलाई मात्रै हेर्नुहोस् भने परिचयको कुरा मात्रै तपाईँलाई हेर्नुहोस्। आजको क्लास हामी परिचयको, यो एउटा क्लास परिचयको मात्रै गर्नेछौँ। हेर्नुहोस् है, पहिलो के हेर्नेछौँ भने बाइबलीय प्रवचनको प्रचार, त्यसको चाहिँ परिचय के हो भन्दाखेरि प्रचार गर्नु, सिकाउनु अगुवाको जिम्मेवारी। मतलब के मतलब भने धेरै मान्छेहरू, धेरै पास्टरहरूले कस्तो किसिमको कुरा भने प्रचार मात्रै गर्ने, ए यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने, सिकाउँदैन। बुझ्नु कि बच्चालाई हामीले सिकाउनु आवश्यक छ नि, त्यसै गरी हामीले सिकाउनु जिम्मेवारी हुन्छ। अनि व्याख्यात्मक प्रचार, बाइबलीय वर्णन होइन, बाइबलीयको ठिक किसिमको प्रकार हामीले बाइबलीय वर्णन गर्न सक्यौँ भनेदेखि चाहिँ बाइबलको परमेश्वरको आशयलाई हामी बुझ्न सक्छौँ। यहाँ त हेर्नुहोस्, तपाईँलाई 95% 90% पास्टरहरूले आफ्नै प्रचार गर्छन्, आफ्नै बढाइ गर्छन्, आफ्नै तरिकाबाट बाइबल व्याख्या गर्छन्। त्यस कारणले बाइबलको व्याख्या गर्ने तरिका चाहिँ विशेष तरिकाहरू तपाईँलाई हर्मोनिटिक्स क्लासमा हामीले त्यो कुराहरू पढाएका थियौँ। त्यस कारणले व्याख्यात्मक प्रचारका स्वभावमा चाहिँ के छ भने हामीले यहाँ उदाहरण दिएको छौँ नेहेमिया 8बाट व्याख्यात्मक प्रचार, शिक्षा, बाइबलीय उदाहरण। अनि अर्को कुरा व्याख्यात्मक प्रचारको आवश्यकता चाहिँ के छ भन्दाखेरि व्याख्यात्मक प्रचार नकारात्मक कारणहरू के त्यो चाहिँ व्याख्यात्मक प्रकारका थुप्रै, त्यो हामी अहिले डिटेलमा तपाईँलाई यो परिचयको मात्रै भन्छ। नकारात्मक कुराहरू के के हुन् त, कस्तो खालको व्याख्यात्मक प्रचार भयो भने त्यसको सन्देश उल्टो जान्छ। सोच्नुहोस् है, एउटा उदाहरण तपाईँलाई दिन्छु। नेपाली भाषा यस्तो भाषा छ कि जसलाई जताबाट जे गर्न पनि सकिन्छ, होइन? अब तपाईँलाई एउटा उदाहरण दिएको, कस्तो भन्दाखेरि त्यसलाई सुल्टाएर र उल्टाएर जसरी पनि मान्छेले भन्न सक्छ, मतलब गलत अर्थ पनि निकाल्न सक्छन्, होइन? त्यस कारण हामी चाहिँ त्यस्तो किसिमको गलत अर्थ निकाल्नको लागि होइन, हामीले चाहिँ व्याख्यात्मक कुरा गर्दाखेरि यसका सकारात्मक पक्षहरू, येशू ख्रीष्टको चाहना के हो, परमेश्वरले कसरी बोल्न चाहनु भएको छ, परमेश्वरले के भन्न चाहनुभएको छ त्यो मेसेजबाट, त्यो किसिमले व्याख्या गर्नु आवश्यक छ। यहाँ त धेरै जस्तो व्याख्यात्मक मान्छेहरूले के गर्छन् भने आफ्नो तरिकाहरू, आफ्नो तर्कहरू, आफ्नो विचारहरू मलाई हाइलाइट हुने किसिमले सबैले मलाई चिन्नु, हेर्नुहोस् कस्तो राम्रो प्रचारक भन्न चाहन्छ होला। यदि तपाईँले त्यो किसिमको कुरा गर्न चाहनुहुन्छ भने यहाँ यसले यो पास्टरले प्रचार गरेको वाह वाह होइन, यो पास्टरले प्रचार गरेको वाह वाह होइन, प्लिज यो कुरालाई याद गर्नुहोस्। आजको वचनमा परमेश्वरले बोल्नुभएको कुराहरू महत्त्वपूर्ण कुरा। त्यसकारण नकारात्मक कुराहरू अहिले धेरै के भन्छ, रक स्टारहरू पास्टरहरू छ। रक स्टार भनेको के हो थाहा छ? सबैले मलाई चिन्दै हुन्थ्यो। नेपाल अधिराज्यको मान्छेले राजन न्यौपाने जस्तो पास्टर कोही पनि छैन भने चिन्ने भने मलाई के काम लाग्छ? जिरो। येशू ख्रीष्टको आँखाले म काम नलाग्ने रड्डी पास्टर हो, काम नलाग्ने। तर ओ पास्टर राजनले प्रचार गरेको वचन बाइबलबाट प्रचार गर्छ, उसले चाहिँ बाइबल सिकाउँछ, बाइबलको रहस्यलाई, परमेश्वरको विचारलाई प्रचार गर्छ भन्यो भने मात्रै कुरा हुन्छ। त्यस कारण हामीले जहिले पनि हाम्रो इङ्गित, मैले तपाईँलाई भने नि, हाम्रो इङ्गित आफूलाई होइन, हाम्रो इङ्गित येशू ख्रीष्टलाई, हाम्रो इङ्गित जहिले पनि क्रुसलाई हुनुपर्छ। हाम्रो अङ्गित चाहिँ जहिले पनि हामीले यहाँबाट कसलाई देखाउनुपर्छ? क्रुसलाई देखाउनुपर्छ। हेर्नुहोस् है, यो क्रुसलाई देखाउने काम चाहिँ हाम्रो कुरा जहिले पनि हाम्रो क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा, हाम्रो वचनबाट हामीले देखाउने सबैभन्दा महत्त्वपूर्ण कुरा क्रुस हो, येशू ख्रीष्ट हो। येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको काम हो, उहाँले हाम्रो पापको लागि गर्नुभएको कुराहरूको महत्त्वपूर्ण कुरा। त्यसकारण प्रचार गर्ने तरिकामा नकारात्मक कुराहरू प्रचार गरेर, अलिकति के भन्छ त्यो आफूलाई हाइलाइट गर्ने किसिमले प्रचार गरेर मान्छेहरूले गर्ने किसिमको कुराहरू छ। त्यो चाहिँ नकारात्मक कुराहरू। हेर्नुहोस् है, व्याख्यात्मक प्रचारको नकारात्मक कारणहरू चाहिँ यी किसिमले गर्न खोज्यो भनेदेखि चाहिँ मान्छेहरूले चाहिँ के गर्छन्, राम्रो हुँदैन। हेर्नुहोस्, बिली ग्राहमले प्रचार गर्छ, बिली ग्राहमले के प्रचार गर्छ? येशू ख्रीष्टलाई प्रचार गर्छ। कहिले पनि उनले बिली ग्राहमलाई प्रचार गर्दैन। डाक्टर स्टिफनले प्रचार गर्छन्, जहिले पनि येशू ख्रीष्टलाई प्रचार गर्छ। उनीहरूले कहिले पनि आफ्नो आफ्नो कुरालाई प्रचार गर्दैनन्। त्यस कारणले बाइबलीय प्रचारका नकारात्मक कुराहरू हामी पछि यसको विस्तृत रूपमा पढ्छौँ। अहिले तपाईँलाई मैले उदाहरण दिएँ। अनि व्याख्यात्मक प्रचारका सकारात्मक कुराहरू के हो? नकारात्मक कुराहरू आफैलाई उचाल्नु भने सकारात्मक कुरा के हो?
परमेश्वरको
येशू ख्रीष्टलाई इङ्गित गर्नु, येशू ख्रीष्टलाई प्रचार गर्नु, ख्रीष्टको कुरालाई प्रचार गर्नु। अनि धेरै कुराहरू हामी गर्छौँ। सम्झनु पर्ने महत्त्वपूर्ण सत्यताहरू छ, त्यो हामी पछि हेर्नेछौँ। के त एउटा प्रचार गरेर के कुरा सम्झनुपर्छ, यो सम्झनु पर्ने कुराहरू। र अरू मुख्य परिभाषाहरू छ होइन। भाष्यशास्त्र भनेको छ, त्यसको भाषाको शास्त्र कुराहरू छ। हर्मेन्युटिक्स तपाईँलाई अस्ति पढाएकै कुराहरू तपाईँले योभन्दा अगाडि कतिले पढ्नु भएको छैन, तर पनि अर्को क्लासमा तपाईँले पछि पढ्नुहुन्छ, किनभने तपाईँलाई हामी फेरि दोहोऱ्याएर तिन चारजना मान्छेलाई पढाउन सक्दैनौँ होइन। हर्मेन्युटिक्स हामीले पढ्यौँ नि, बाइबल अध्ययन तरिका, एउटा सिस्टमेटिक तरिका कसरी कस्तो गर्छ भनेदेखि बाइबल तपाईँलाई अलिकति साधारण किसिमको कुरा गरेको, बाइबल अध्ययन गरेको पर्टिकुलर कन्टेन्ट्स भन्छ क्या, त्यसको वातावरण के छ, कुन वातावरण येशू ख्रीष्टले भन्नुभएको छ, त्यो परिस्थिति के छ, त्यो कुरालाई नबुझिकन आफै किसिमले मजासित चाहिँ के गर्छ, गलत किसिमको व्याख्या गरिदिन्छ र अनि त्यसको नकारात्मक असर पर्छ। मैले तपाईँलाई भनेको कुरा एउटा कुरा तपाईँलाई गलाती 5 अध्यायको 5 अध्यायमा चाहिँ के भन्छ भने 16 देखि हेऱ्यो भनेदेखि चाहिँ त्यहाँ एउटा कुरा देखिन्छ। अनि के अरे भन्दाखेरि अपवित्रता, दुष्टता, यस्ता यस्ता काम गर्ने मान्छे परमेश्वरको राज्य अधिकार गर्ने छैनन् भनेर लेखेको छ। सुन्नुहोस् है परिस्थिति। अनि त्यो कुरालाई चाहिँ मान्छेहरूले सोझै प्रकार के गर्छ भने ओ यस्तो व्यभिचार गर्ने मान्छे, दुष्टता गर्ने मान्छे, अरूको नराम्रो गर्ने मान्छे, खराब गर्ने मान्छे चाहिँ स्वर्गमा जान छैन। त्यहाँ राज्य अधिकारको कुरा त्यो हो। त्यस कारणले बाइबलको सही किसिमको कुरा त्यहाँ चाहिँ राज्य अधिकार गर्ने छैन, इनहेरिटेन्स भनेर इङ्ग्लिसमा भनेको छ। त्यो तपाईँको यो धनी शासकको कुरालाई लिएर भनौँ न, हाम्रो अहिले केजेबी बाइबलमा के छ भने अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ होइन। त्यहाँ चाहिँ एउटा धनी शासकले प्रभु मैले अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ, तर चाहिँ त्यहाँ चाहिँ खास कुरा चाहिँ केजेबीमा के रहेछ भने अनन्त जीवनमा राज्य अधिकार गर्न मैले के गर्नुपर्छ, फरक हेर्नुहोस् है, त्यसको ठुलो अर्थ। अनि असल सामरीको दृष्टान्त येशू ख्रीष्टले भन्नुभएको छ। परमेश्वरको राज्य प्राप्त गर्न असल सामरीको दृष्टान्त त बाइबलले कहीँ पनि बताएको छैन। अनन्त जीवन पाउन के गर्नुपर्छ? येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। त्योभन्दा ठुलो कुरा त बाइबलमा कहीँ पनि हामी देख्छौँ, कहीँ पनि देख्छौँ। तपाईँले भन्नुहोस् कुनै पनि कुरा येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले बाहेक कुनै पनि कुराले मानिसले मुक्ति पाउँदैन। त्यस कारण हो यस्ता कुराहरूलाई चाहिँ हामीले आफ्नै तरिकाले चाहिँ व्याख्या गऱ्यौँ भने के हुन्छ भने यसलाई चाहिँ गलत किसिमको कुराहरू निस्किन्छ अनि मुक्ति गुम्छ भन्ने कुराहरूतिर हामी जान सक्छौँ। एउटा मान्छे पाप गरिँदै कसरी नर्क जान्छ भनेर अर्को न्याय गर्न चाहन्छौँ। येशू ख्रीष्टले के भन्नुभएको छ? तिमीहरूले संसारको न्याय नगर, मेरो हातमा छोडिदियो। परमेश्वर न्यायकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले न्याय गर्नुहोस्। त्यस कारण हामीले जसोले जेसुकै होस् अरूको न्याय गरेर धेरै जस्तो मान्छेहरूले त्यही किसिमको कुराहरूले व्याख्या गर्ने सक्छ। प्रभुले भन्नुहोस्, हेर्नुहोस् है, यसो नगर यसो नगर हो। 10 आज्ञा मैले तपाईँलाई पहिला बताएँ नि, 10 आज्ञा मान्न सक्नुभयो भने यहाँ कुनै पनि मान्छे येशू ख्रीष्टलाई विश्वास गर्नु पर्दैन, तपाईँ स्वर्ग जान सक्नुहुन्छ, ग्यारेन्टी दिन्छु। तपाईँ कसैले सक्छ होला 10 आज्ञालाई पुरा रूपमा अक्षरश पालन गर्नको लागि? कसले सक्छ? हामीले सक्छौँ। कसरी? येशू ख्रीष्टले हाम्रो सट्टा क्रुसमा गरिदिनु भएको छ। हाम्रो 10 आज्ञा येशू ख्रीष्टले क्रुसमा पालन गर्नुभएको छ। त्यस कारणले गर्दा त्यो किसिमको यदि हामीले विश्वास गर्छौँ भने हामीसँग पवित्र आत्मा हुनुहुन्छ, मतलब त्यसको सही व्याख्या गर्नु पर्यो। मैले तपाईँलाई भन्न खोजेको कुरा बुझ्नुहोस् कि त्यो कुरालाई हामीले विचार गर्नु पर्यो। जस्तै त्यसको भाष्यशास्त्र हेऱ्यौँ भनेदेखि त्यसको चाहिँ के भन्छ व्याख्याशास्त्र, हर्मेनेटिक्सको लागि होइन, कसरी बाइबल अध्ययन तरिका, कसरी गर्ने बाइबल अध्ययन तरिका, त्यसलाई विचार गर्नुपर्ने कुरा छ भने। अनि होमोलेटिक्स प्रचार विधा भनेर हामी अहिले पढ्दैछौँ, होमोलेटिक्सको बारेमा पनि हामी अलिकति हेर्दैछौँ त्यसपछि होइन। त्यसपछि एउटा बाइबली प्रवचनको तयारी हेर्नुहोस् है, यसको लागि हेर्नुहोस् तपाईँ ग्रेट गेस्ट पास्टरहरूले उनीहरू समय र विषयमा जहिले पनि तयारी हुन्छन्, तर पनि यदि कुनै पनि पास्टरले प्रचार गर्न चाहन्छ भने उसले कमसेकम 6, 7, 8, 10 घन्टा अध्ययन गरेकै हुन्छ। ए नगरिकन म नै सक्छु, नगरिकन प्रचार अध्ययन नगरिकन म जे पनि गर्न सक्छु, तर त्यो होइन, त्यो म बोल्दिनँ, पवित्र आत्माले ममा। त्यस कारण अध्ययन गरेपछि पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ परमेश्वरको वचन, तपाईँसँग बोल्नुहुन्छ परमेश्वर। त्यस कारण अध्ययन गर्ने महत्त्वपूर्ण कुरा हो। अध्ययनको लागि एकदमै आवश्यक कुरा हो तयारी। हामी तयारी नभइकन हामी के गर्न सक्छौँ? तयारी नभइकन हामी कुनै पनि कुरा गर्न सक्छौँ? न। त्यस कारण तयारी महत्त्वपूर्ण कुरा हो, हेर्नुहोस् है। अनि प्रभावकारी तयारीको रहस्य चाहिँ के भन्दा, अब तयारीको रहस्य व्यक्तिगत चरित्र। सुन्नुहोस्, म आज प्रचारक भएर उभिरहेको छु, मैले के भन्छु, हेर्नुहोस् यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छु होइन। सुन्नुहोस् न, मैले भन्छु, तर म त्यहाँ गएर चाहिँ त्यसै गर्छु। मलाई अब भनौँ न, हेर्नुहोस् रक्सी खानुहुन्न भनेर प्रचार गरेँ, भट्टीमा अर्को एउटा विश्वासी पनि रक्सी खान गएर चाहिँ सबभन्दा पहिला त मै बसेको थिएँ भने के भन्छ होइन। त्यस कारण मैले भन्न खोजेको कुरालाई तपाईँले विचार गर्नु। व्यक्तिगत चरित्र, यो हाम्रो जीवन प्रचारकको जीवनको चरित्रलाई त्यस कारणले हामीले तपाईँ धर्मी हुनलाई सुधार्ने होइन, तपाईँ प्रचारक हुनको लागि तपाईँको चरित्र सुध्रिनु आवश्यक छ। तपाईँको चरित्र हिजो जे थियो, हिजो घमण्डी मान्छे आज नम्र मान्छे बन्नु आवश्यक छ। त्यस कारण त्यो है चरित्र, प्रार्थना मैले भने नि प्रार्थना भनेको के भन्दा, प्रभु म आज सबभन्दा राम्रो वचन बोल्न सक्नु होइन, प्रिय प्रभु आज तपाईँ मसँग बोल्नुहोस्, के बोल्न चाहनुहुन्छ तपाईँ? म त्यो हेर्नुहोस् है, 3-4 जनाको कम्पिटिसन जस्तो आज वचन, मेरो वचनले चाहिँ मान्छेले वाह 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 भनौँ भन्ने जस्तो किसिमले प्रार्थना गर्नु, त्यो प्रार्थना आवश्यक छैन। प्रभु तपाईँ मसँग बोल्नुहोस्, प्रभु तपाईँ मसँग के कुरा बोल्न चाहनुहुन्छ। त्यस कारण हेर्नुहोस् है प्रार्थनाको कुराहरू। अनि त्यसपछि शक्ति, प्रभु तपाईँको शक्ति म प्रदर्शन गर्न चाहन्छु, मबाट तपाईँको शक्ति निस्किन सकोस्। र तीव्र उत्साह भनेको भाव क्या त्यहाँ पनि त्यहाँ तुरुन्तै त्यो एउटा खालको कुराहरू त्यहाँ देखिनुपर्छ। प्रचारको तयारीको रहस्य यही हो, अरू केही पनि होइन। अर्को कुरा, परमेश्वरको दृष्टिमा प्रचारक के हुन्छ? एउटा उद्घोषक जस्तो। मतलब उद्घोषक भनेको के हो? तपाईँलाई उद्घोषक जस्तो भनेको, उद्घोषक भनेको त्यो कागजमा लेखेको कुराहरू छ नि, परमेश्वरको तर्फबाट बोल्ने के। उहाँ आफ्नो उद्घोषकले कहिले पनि आफ्नो कुरा बोल्न पाउँदैन, आफ्नो कुराहरू गर्न पाउँदैन। त्यस कारण एउटा उद्घोषक परमेश्वरको तर्फबाट बोल्ने, परमेश्वर हामीसँग यसमा बोल्नुहुन्छ, यो हामी यहाँ ल्याउने, यहाँबाट प्रचार गर्ने। त्यस कारण यो कुरालाई चाहिँ एउटा दास जस्तो संसारको, मैले तपाईँलाई देखाएको थिएँ नि, संसारको सिस्टम र परमेश्वरको सिस्टम फरक। दासको अर्थ यहाँ बुझ्नुहोस्, तपाईँलाई म बताउन खोजेको कुरा यो तपाईँले हेर्नु आवश्यक छ। हेर्नुहोस्, मैले धेरै क्लासमा तपाईँलाई बताएको छु, तर हिन्दूको एउटा उखान गर्थ्यो, 12 वर्ष राणा कुरा सीता कसो चाहिँ भन्दा उही भने जस्तै उल्टो कुरा भयो भने राम्रो हुँदैन। मैले भने जहिले पनि मैले तपाईँलाई धेरै कुराहरू तपाईँकोबाटै म थाहा पाउँछु क्या, तपाईँहरू कतिसम्म तपाईँ नम्र हुनुहुन्छ भनेर, कतिसम्म तपाईँ सेवक बन्न खोज्नु भएको छ भनेर। बुझ्नुभयो कि? म सिकाउँछु, संसारले हामीलाई यसरी सिकाउँछ, तिमी आज यहाँ छौ, तिमी एक दिन यहाँ पुग्नुपर्छ। संसारले सिकाउँछ, यहाँ छौ, यो खुड्किला छ धेरै, यो खुड्किला जाँदै जानुपर्छ। बुझ्नु, यो खुड्किलाको अर्थ बुझ्नु? यहाँ कतिजना छन् हेर्नुहोस् है, म बताउँदै जान्छु, अनगिन्ती छन्। यहाँ यति मान्छे छन्, यतिबाट चाहिँ माथि एक स्टेप जानु पर्यो। अब त्योभन्दा कतिवटा आदि अलिकति कम हुन्छ क्या यहाँ, बुझ्नुभयो? यहाँ जाने अलिकति छानेर अब तलै बस्छ होइन। संसारको नियम मतलब यति मात्रै कतिजना यहाँ 1 2 3 4 5 6 7 8 9 10 जनामा यहाँ कोही 1 2 3 4 5 6 जना मात्रै गयो यो ठाउँ। यहाँ 10 जना छन्, यहाँ 6 जना गयो, यहाँ अझ थोरै जान्छ, 4 जना गयो त्यहाँ, 6 जनाबाट यहाँ अझ जान्छन् थोरै, 3 जना गयो होइन, यहाँ 2 जना गयो, यहाँ एकजना। संसारले यही भन्छ, यो बिस्तारै उक्लिँदै उक्लिँदै जानुपर्छ। यहाँ कति छोडिने मान्छे छोडिने नौ तिमीहरू भन्छ होइन, उक्लिँदै तिमीहरू जानुपर्छ यहाँ भन्छ संसारले। तर प्रभु येशूले यसो भन्नुहुन्छ, यसलाई उल्टाइदिनुहुन्छ प्रभु येशूले, उल्टो भएछ। प्रभु येशूको सिस्टम चाहिँ छ, सबभन्दा पहिला हुने मान्छे यहाँ हुनुपर्छ, बुझ्नु, नम्बर 1 यहाँ हुनुपर्छ। यहाँ चाहिँ सबैजना यहाँ आउनुपर्छ, नम्बर 1 यहाँ आउनुपर्छ। तपाईँ यहाँ आउन कोसिस गर्नुपर्छ, यहाँ बुझ्नु, वचनबाट यहाँ आउन कोसिस गर्नु। तपाईँ त हाम्रो कोसिस त त्यहाँ जाने हुँदैन, सकेसम्म यहीँ पुग्ने हुन्छ, टोपामा जाने हुन्छ, यहाँ जाने हुन्छ, यहाँ जाने हुन्छ, सबै मान्छेहरू यहाँ हुन्छ, आफू यहाँ आउनुपर्छ। जो त्यहाँ हुन सक्यो त्यही नै क्रिस्चियन जीवनको रहस्य कुरा हो। मैले तपाईँलाई बताउन खोजेको कुरा दास बन्न, मालिक बन्न सिकाएको छैन बाइबलले, हामीलाई दास बन्नको लागि सिकाएको छ। यो महत्त्वपूर्ण कुरा भयो। एउटा राजदूत जस्तो, राजदूतले के गर्छ थाहा छ तपाईँलाई? अमेरिकन राजदूत नेपालमा बस्यो भने अमेरिकाको पोलिसीहरू, नियमहरू सबै कुरा कसलाई सिकाउँछ, के अरे आदान प्रदान गर्छ। अमेरिकाको तर्फबाट नेपालमा तपाईँलाई गर्ने हामीले सहायता किसिमको कुराहरू यो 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 हो भनेर अमेरिकी राजदूतले नेपालमा भने जस्तै हामी ख्रिस्टका राजदूत जस्तो हौँ। त्यो परमेश्वरको कुराहरू बोल्ने मान्छेहरू राजदूत। यो चाहिँ एउटा प्रचारकको के भन्छ, परमेश्वरको दृष्टिमा के हुनु पर्यो? तिनवटा कुरा, उद्घोषक जस्तो, दास जस्तो र राजदूत जस्तो। प्रवचनको तयारी आधारभूत कुराहरू के हो भने मुख्य विचार पत्ता लगाउने। मुख्य विचार एउटा धेरै मान्छेले के भन्छन्, बाइबलको प्रचार गर्छन्, उत्पत्तिदेखि प्रकाशसम्म सबै पुस्तक एकैचोटि प्रचार गर्न पाए हुन्थ्यो, सबैले मलाई चिन्थ्यो ओहो भनेर जस्तो लाग्छ। त्यहाँ एउटा थिम, एउटा सब्जेक्ट, एउटा विषय। आज मैले प्रेमको बारेमा बताएँ भने घृणा आउन सक्ला। किन घृणा आउन सक्छ भने प्रेमको नेगेटिभ घृणा आउन सक्छ, त्यस कारण घृणालाई ल्याउन सकिन्छ। तर दुःख सुख ओठ बस यी सबै कुराहरू सबै सब्जेक्टहरू समेटेर बाइबलको सबै कुरा पार पढ्ने पास्टरहरू पनि छन्। र हामीले एउटा मुख्य थिम, एउटा मुख्य विचार पत्ता लगाउने, अनि त्यसपछि उदाहरणहरू पनि त्यही किसिमले आधारित हुनु पर्यो। एउटा घाग्रा कुरा गरेको छ, उता गाग्रा कुरा आउनु भएन।
सही किसिमको कुरा हुनु पर्यो। अनि अभ्यासहरू, त्यही किसिमको अभ्यासहरू हामीले गर्नुपर्छ। अर्को प्रवचनको निर्माण प्रक्रियामा चाहिँ पहिलो कदम चाहिँ मुख्य विचार, मेन आइडिया, मुख्य विचार पत्ता लगाउने। दोस्रो कुरा चाहिँ के भने विषयवस्तुको रूपरेखा, त्यसको आउटलाइनहरू तयार पार्ने। मतलब के हुन्छ, त्यसको आउटलाइनहरू के छ। तेस्रो कदम दृष्टान्तहरू, इलस्ट्रेसन भनेर भन्छ। दृष्टान्त चाहिँ सकेसम्म वचन प्रचार गर्दाखेरि हामीले दृष्टान्त सही किसिमको दृष्टान्त दिन सक्यो भने यसबाट राम्रो किसिमको कुरा हुन्छ। उदाहरणहरू, एक्जाम्पलहरू प्रयोग गर्न, त्यसलाई एप्लिकेसन, त्यसलाई कसरी एप्लिकेसन गर्ने भनेर गर्न सकिन्छ। चौथो कदम परिचय, इन्ट्रोडक्सन थप्नुहोस्। अनि पाँचौँ निष्कर्ष, कन्क्लुजन राख्नुहोस्। मैले भन्नु खोजेको कुरा तपाईँलाई त्यो पछि म त्यसको आउटलाइनमा तपाईँहरूलाई दिउँला, तर यसको सबै कुराहरू भइसकेपछि हामीले यसलाई वचन तयार गर्न सक्छौँ। कहिलेकाहीँ हामी के गर्छौँ, भुँडीलाई यो पहिलो कुरो यो टाउकोलाई पहिला ल्याउनु पर्यो, त्यसपछि यो शरीर हुनु पर्यो, अनि खुट्टा हुनु पर्यो। तर हामी कहिलेकाहीँ खुट्टा माथि ल्याइदिन्छौँ, कन्क्लुजनै सुरुमा गरिदिन्छौँ अनि परिचय पछि ल्याइदिन्छौँ। त्यो भनेको उल्टो भनेको खुट्टा माथि र टाउको तलतिर गरेर वचन उठाउँछ। त्यस कारणले वचन बोल्दाखेरि जहिले पनि टाउको परिचय पहिला आउनु पर्यो, बुझ्नुभयो नि? परिचय, त्यसपछि त्यसको चाहिँ एक्सप्लेसन गर्नु पर्यो, यो त्यसको परिभाषाहरू हामीले दिएर अन्त्यमा कन्क्लुजन गर्नु पर्यो। कतिपय मान्छे उनी गर्न सक्दैन, के भन्छ, त्यसको कन्क्लुजनै गर्न सक्दैन, अनि कन्क्लुजनै नगरिकन सिद्धाइदिन्छ, त्यसको निष्कर्षै निकाल्दैन। ल है आज वचन सिद्धो भन्छ नि हिँड्छ। त्यस कारण निष्कर्ष निकाल्नु आवश्यक छ। खुट्टा हुनुपर्ने सबै कुरा पूर्णाङ्ग हुनुपर्ने, राइट? यो कुरा तपाईँले ध्यान दिनुहोस् है, यो कुरा तपाईँ विचार गर्नुपर्छ। बाइबलले प्रवचनका उदाहरणहरू, नमुना प्रवचन अभ्यासहरू हामीले गर्नेछौँ। बाइबलको पुस्तक वा खण्डबाट प्रचार, फिलिपीको पत्रबाट, एलियाको जीवनीबाट, कलस्सीको पत्रबाट, मर्कूस, मतलब के भने हामीले कहिलेकाहीँ प्रचार गर्ने धेरै आइडियाहरू, धेरै तरिकाहरू छन्। त्यस कारण हामीले त्यसबाट पनि प्रचार गर्ने नमुनाहरू हामी यहाँ हेर्नेछौँ। अर्को कुरा प्रवचन प्रचार, याद गर्नुपर्ने कुराहरू प्रवचन प्रचारमा, प्रभावकारी प्रवचनको निम्ति सङ्केतहरू, प्रभावकारी संरचना, सामान्य सिद्धान्तहरू होइन, त्यसको प्रचारको सिद्धान्तहरू, बाइबलीय प्रवचनको लागि ठोस निर्देशनहरू, प्रवचनको अवधि, निमन्त्रणा, प्रवचनको उपस्थिति, सहभाग, भावभङ्गी र पुलपिट शिष्टता। मतलब के भन्दाखेरि प्रचारको उपस्थितिमा तपाईँलाई याद गर्नुहोस् न, मैले तपाईँलाई अलिकति यसो मात्रै प्रचारको मैले यदि कहिलेकाहीँ भन्छन् फ्रेडरिक चर्चले जिन्स प्यान्ट लगाएर पुलपिटमा जानु हुँदैन भनेर भन्दैन। हेर्नुहोस् है, तपाईँले लाउने लुगाको बारेमा उनले वर्णन गर्दैन, तपाईँले खाने खानाको बारेमा उसले वर्णन गर्दा सिकाउँदैन। हामी लेगलिस्टिक चर्च भन्छ क्या, नियम सिकाउने चर्च होइन, हामी अनुग्रह सिकाउने चर्च। तपाईँले जस्तो सुकै लगाए पनि, तर प्रचारक चाहिँ शिष्टता साथ आउनुपर्छ। म यहाँ आएर होइन चाहिने नचाहिने, अब जस्तै उदाहरणको लागि म आएर यसो गरेर मेरो स्टाइल भनेर यसो गरेर होइन मैले प्रचार, यो शिष्टता होइन। यो शिष्टता जिन्स प्यान्ट हामी सकेसम्म हामीले आफैले जान्दछौँ होइन, सकेसम्म हामी पुलपिटमा वचन प्रचार गर्ने बेला सकेसम्म हामी लाउँदैन, तर लाउँदैमा केही पनि बिग्रिँदैन, केही पनि बिग्रिँदैन। तर के भने अलिकति जिन्स प्यान्टले अलि हेर्दाखेरि अलिक त्यस्तो खालको कुरा देखिन्छ भनेर अनि सकेसम्म छालाको जुत्ताहरू यस्तो जुत्ताहरू नलगाएर हामी प्रचारतिर गर्छौँ हामी चाहिँ होइन। तर मैले भने त्यसको मतलब त्यसको चाहिँ सिकाएको कारणले होइन। अनिखेरि कति मान्छेहरू होइन तरिकाहरू स्टाइलहरू देखेर शिष्टता भनेको पहिलो कुरा हो। कोही मान्छेको के हुन्छ, एउटै मान्छेलाई मात्रै हेरिरहने गऱ्यो भनेदेखि के हुन्छ, केटी मान्छे पऱ्यो भनेदेखि यो पास्टर त मलाई मात्रै हेरेर प्रचार गर्छ भनेर जस्तो कुरा हुन्छ। त्यस कारण धेरै कुराहरूमा हामीले विचार गर्नु, शिष्टता कुरा सिक्नुपर्ने कुरा। जस्तै जहिले पनि कुनै पनि एउटा हँस्यौली कुराहरू गर्यो या जोक्सहरू गर्यो भनेदेखि हामीले कहिले पनि अलिकति पनि जोक्सहरू चाहिँ कस्तो भन्दाखेरि अलिकति त्यो असभ्य अश्लील खालको झल्किने गर्नै हुँदैन कुनै पनि कुरा। अनि कसै मान्छेको बानी कस्तो, बगलीमा हात हाल्ने, बगलीमा हात हाल्ने, पानी यसो उचाल्ने, कसैको यसो पानी तान्ने, यी किसिमका कुराहरू, किनभने त्यसले केही पनि फरक पर्दैन। र हामीले अगाडि नै प्रिपरेसन भएर आउनुपर्छ, अगाडि नै तयार भएर आउनुपर्छ। मैले भन्छु अरूले लगाए लगाउँछ नलगाए, म चाहिँ मेरो प्रभुको सेवकाईको दिन चाहिँ म मेरो वचन भए नि होस् नभए म टाई लगाउँछु, त्यो मेरो कुरा हो, बुझ्नुभयो नि, यो मेरो कुरा हो। त्यस कारणले अरूसँग सरकारको कुरा होइन। मैले अरूले लगाएन भने म कसैलाई भन्दा पनि भन्दैन। मैले भन्नु खोजेँ शिष्टता, उपस्थिति, त्यसलाई चाहिँ ठिक प्रकारले हामी आउनु आवश्यक छ। त्यस कारणले यसलाई तपाईँले जान्नुहोस्। कसैलाई राम्रो देखिन, म आज या पास्टर बाफ रे बाफ देखिन होइन, प्रभुको महिमा गर्नुको लागि होइन। शिष्टता, यो कुरालाई मैले उपस्थिति र पुलपिट शिष्टता चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ हामीले शिष्ट व्यवहार गर्नुको लागि मात्रै हामी यहाँ आउँछौँ।
शिष्टताको लागि प्रस्तुत हुनुको लागि मात्रै हामी यहाँ आउँछौँ। त्यस कारणले जति तपाईँ शिष्ट हुनुहुन्छ परमेश्वर महिमित हुनुहुन्छ। परमेश्वरले बाप रे बाप होइन, मैले भने हाम्रो छोरो, मैले सपोज उदाहरणको लागि मेरो छोरो पंक्स भएछ भने बाउ खुसी हुन्छ त, आहा मेरो छोरो त नबुझ्या बाउले मात्रै सिनेमामा देखाउँछ नि, मेरो छोरो त काठमाडौँ गएको पंक्स भएछ भनेर भने, अनि वो त बिचरा उसले भन्छ पंक्स भने त ठुलो ओहदाको मान्छे भन्न ठान्यो बाउले होइन। त्यस कारण हामीले त्यस्तो किसिमको कुरा होइन, परमेश्वरले खुसी हुनुहुन्न, मतलब खुसी हुने र नहुने कुरा मात्रै गर्दैछु क्या। तपाईँ जति पनि शिष्टता साथ नम्रता हुनुहुन्छ नि, यहाँ आफूलाई ल्याउनुहुन्छ नि, परमेश्वर स्वर्गबाट मुसु मुसु स्याबास मेरो छोरा, स्याबास भन्नुहुन्छ। तपाईँ यहाँ हुनुहुन्छ नि, त्यसपछि पनि तपाईँलाई परमेश्वरले छोड्नुहुन्न, तर उहाँ दुखित हुनुहुन्छ। मेरो चाहना त्यो होइन छोरा, मेरो चाहना यो हो छोरा भनेर परमेश्वरले ती किसिमका कुराहरूमा सहायता गर्नुहुन्छ। त्यस कारणले जहिले पनि हामीले शिष्टतालाई बढी ध्यान दिनु आवश्यक छ। अर्को कुरा पास्टरीय सेवकाईको सिद्धान्तहरू, पास्टरको बाइबलीय चित्र, सेवकाईको निम्ति परमेश्वरद्वारा छुट्याए, मतलब पास्टर चाहिँ परमेश्वरद्वारा छुट्याइएर मात्रै उसले परमेश्वरको सेवा गर्छ। पास्टर अगुवा होइन, परमेश्वरले अलग गरेको व्यक्ति मात्रै हुन्छ, नत्र त्यतिकै गाह्रो हुन्छ। परमेश्वरको सेवकहरू, सुसमाचारको एक कारिन्दा, सुसमाचार प्रचार गर्ने, परमेश्वरको निम्ति मुखपात्र भनेको के हो, उहाँको तर्फबाट बोल्ने। अनि अर्को कुरा आत्मिक उदाहरणहरू, आत्मिक रूपमा उदाहरण गर्छ। परमेश्वरको मानिसहरूको लागि चाहिँ ऊ परमेश्वरको तर्फबाट गोठालो हो। हामी ती कुराहरू पछि हेर्छौँ है, परिचय मात्रै गर्दैछौँ हामी। पास्टरको निम्ति बाइबलीय योग्यताहरू के भन्दा पास्टरको बाइबलीय प्राथमिकताहरू चाहिँ पहिलो कुरो परमेश्वर हुनुहुन्छ, अनि दोस्रो कुरो परिवार, सांसारिक काम, जागिर र अरू मानिस र कार्यक्रमहरू, यी कुराहरूलाई हामीले ठिक प्रकारले राखेको हुनुपर्छ। पास्टरको निम्ति बाइबलीय सतर्कता तथा सावधानी चाहिँ के हो भन्दा पास्टरीय सेवकाईको अभ्यासहरू पास्टर प्रचारकको रूपमा, पास्टर शिक्षकको रूपमा, पास्टर एक सेवकको रूपमा। सुन्नुहोस् है, यो कुरा तपाईँले ध्यान दिनु आवश्यक छ। पास्टर प्रचारक हुनैपर्छ, पास्टर शिक्षक हुनैपर्छ, पास्टर चाहिँ शिक्षक हुनैपर्छ 100%। यदि शिक्षक भएन भने त्यो पास्टर होइन। पास्टर शिक्षक हुनैपर्छ, तर शिक्षक पास्टर नहुन सक्छ। बुझ्नुभयो? शिक्षक पास्टर नहुन सक्छ, पास्टर शिक्षक हुनुपर्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु। धेरै चर्चहरूमा चाहिँ के छ भने पास्टरले आराम गरेर 2 महिना 3 महिनामा एकचोटि उसको वचन आउँछ, अनिखेरि उसलाई के भएर आराम गर्छ, अनि पुलपिटमा निधाएर मात्रै बस्ने काम हुन्छ पास्टरको। तर हामी ग्रेटर चर्चमा चाहिँ जहाँ पनि मुख्य पास्टर हुन्छ भने मुख्य पास्टरले प्रचार गरेकै हुन्छ, उसलाई फुर्सद मिल्दैन, उसको काम नै त्यही हो, प्रचार गर्ने हो, प्रचार गर्ने हो, त्यो सिकाउने हो, जहिले पनि तयार रहने पर्ने कुराहरू हुन्छ। त्यस कारणले पास्टर प्रचारकको रूपमा, पास्टर शिक्षकको रूपमा, पास्टर एक सेवकको रूपमा, सेवकको रूपमा, दासको रूपमा। पास्टर मालिक होइन, दास हो। पास्टरको निम्ति विशेष सेवकाईका क्षेत्रहरू चाहिँ सदस्यहरूलाई भेट्ने, मतलब तपाईँले बुझ्नुहोस् कि हरेक सदस्यहरूलाई भेट्ने, बिरामीहरू र अस्पतालमा भर्ना भएका बिरामीहरूलाई भेट्ने, अन्त्येष्टि सेवा, मृत्यु सेवा गर्ने, विवाहको सेवाहरू, यी किसिमका सेवाहरू गर्ने। पास्टर सल्लाहकारको परामर्शदाताको रूपमा पनि हुन्छ। पास्टरले सल्लाह दिनुपर्छ। धेरै जस्तो सल्लाह दिने सल्लाहकारहरू नेपालमा चाहिँ नेपालका पास्टरहरू फरक छन्। कस्ता खालका सल्लाह दिन्छन् भने गलत किसिम, तिमीले यस्तो गर्यो भने कहाँ हुन्छ र तिमीलाई, होइन। हामीले जहिले पनि बनाउने सल्लाह दिनुपर्छ। बनाउने सल्लाह भनेको के हो? एउटा मान्छे रुष्ट भएर चर्च आएन भने त्यसलाई हामीले के भन्नुपर्छ, तपाईँ खास तपाईँको कारण यो हो, यस कारण भने उसलाई सकेसम्म ल्याउने किसिमको गर्छ। ए त्यसले यस्तो भनेछ, पछि आएर कुरा गर्छ, ए त्यसले यस्तो भन्छ, त्यो मान्छे चर्चमा नआए हुन्छ। होइन प्रियहरू, तपाईँले उल्टो बुझ्नुभयो भने उसलाई सही किसिमको सल्लाहकार। याद गर्नुहोस्, यो परामर्शदाता एकदम महत्त्वपूर्ण कुरा हो। बाइबलीय परामर्शको स्वरूप बताएको छ, हामी पछि तपाईँले जान्नुपर्छ। हामी ती किसिमको कुरामा सहभागी हुनुपर्छ, परामर्श दिनुपर्छ मान्छेहरूलाई। हेर्नुहोस्, अर्को कुरा बाइबलीय परामर्शको सिद्धान्त छ, त्यस आधारमा रहेर र बाइबलीय परामर्शको अभ्यास गर्नुपर्छ आफ्नो जीवनमा। यो कुराहरू पास्टर अगुवाको रूपमा सामान्यतया अगुवा, बाइबलीय अगुवाको निम्ति पूर्व सावधानीहरू, बाइबलीय अगुवाको चित्र, बाइबलीय अगुवापनको सिद्धान्त मैले भने। बाइबलीय अगुवाको चित्र कुन हो? यो के हो? यो बाइबलीय अगुवाको चित्र त यो, मतलब यो चित्र भनेको तपाईँले बुझ्नलाई सजिलो। यो किसिमको जीवन पास्टरले जिउनु नै आवश्यक छ, यो किसिमको जीवन जिउनु आवश्यक छ। त्यस कारण त्यो किसिमको बाइबली अगुवापनको अभ्यास भनेको छ। अनि कमा चाहिँ पास्टर घरमा अगुवाको अभ्यास, अगुवापनको अभ्यास भन्छ। घरमा चाहिँ कसैले पनि श्रीमतीले नमाने, जस्तै कस्तो भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको कस्तो भन्दाखेरि श्रीमतीले मान्ने भन्ने कुरा होइन। सुन्नुहोस् है, कस्तो भन्दाखेरि हे मैले भनेको तिमीले मान्नुपर्छ, कहिले पनि हामी यो सिकाउँदैन। श्रीमती मैले भनेको मान्नुपर्छ, डिक्टेटरसिप होइन। अर्को कुरा के छ भने साह्रै म चाहिँ मेरो श्रीमानलाई चाहिनेभन्दा बाइबलभन्दा आदर गर्छु भनेर आफू यसो गर्ने त्यो पनि होइन। बराबरी रूपमा एक अर्कालाई उत्साह गर्नुपर्छ। मेरो श्रीमानको लागि, मेरो श्रीमतीको लागि यो किसिमको कुरा चाहिँ हुनुपर्ने महत्त्वपूर्ण कुरा। त्यस कारण परिवार सबभन्दा पहिलो चर्च परिवार हो। हेर्नुहोस् है, यसलाई याद गर्नुहोस्, मैले तपाईँलाई भने। अनि श्रीमान श्रीमती बालबच्चाहरूसँग पास्टर मण्डलीका एक अगुवाको रूपमा आराधना सेवामा सामान्यतया बप्तिस्मा र प्रभुभोज विशेष सेवाहरू पास्टरीय मण्डलीका सदस्यहरूमाथि एक अगुवाको रूपमा मण्डलीमा अगुवाहरूमाथि माझमा अरू पास्टरहरू र एल्डर र डिकनहरू साम्प्रदायिक र आधिकारिकहरू र समाजमा पास्टर एक अगुवाको रूपमा पास्टरको थकाइबाटको सुरक्षा। यो महत्त्वपूर्ण, मैले अघि भने थकाइबाटको सुरक्षा महत्त्वपूर्ण हुन्छ। मतलब के भन्छ, साह्रै थक्यो भने धेरै busy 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 pastor आज फोन गरेर कि छैन पास्टर बिजी, धेरै बिजी हुनुहुन्न। पास्टरले आफ्नो थकाइबाट आराम लिनुपर्छ। म चाहिँ मैले बताउन खोजेको कुरा चाहिँ अब तपाईँहरू सबै पास्टर होइन, यो त पास्टरको लागि मात्रै रहेछ भनेर सोच्नु होला। यहाँमध्ये तपाईँ कतिजना पास्टर हुनुहुन्छ होला, कतिजना पास्टरको सहयोगी भएर काम गर्नुहुन्छ होला, कतिजना भनौँ न स्त्रीहरूले पास्टरलाई सहायता गर्नुहुन्छ होला, होइन? त्यो सहायता गर्ने मान्छे पनि त्यही अनुसारको जीवन जिएर गर्नु। त्यसकारण तपाईँहरू सबैको लागि बाइबल कलेज नितान्त आवश्यक छ। मलाई धेरै मान्छेले प्रश्न गरे, आज हामी चारजना मात्रै हुनुहुन्छ हाम्रो बाइबल क्लासमा स्त्रीहरू। हाम्रो मनोजले पनि सोधे हाम्रो बाइबल क्लासमा दिदीबहिनीलाई किन प्रायोरिटी नदिएको भनेर धेरैले मलाई प्रश्न गरिसके। अनि मैले भने प्रायोरिटी सबै दिएको छ, उत्तिकै प्रायोरिटी छ, सेम प्रायोरिटी छ। खालि एउटै प्रायोरिटी हाम्रो यो बाइबल कलेजमा के छैन भने दिदीबहिनीहरूलाई बस्ने ठाउँ छैन। यो दिदीभाइ र दिदीबहिनीहरू, दाजुभाइ र दिदीबहिनी एउटै ठाउँमा राख्यो भने समस्या आउँछ। त्यस कारण उहाँहरूको लागि डोमेट्री मात्रै छैन, नत्र भने दिदीबहिनीहरूलाई नै हामीले पास्टरको श्रीमती हुनु पर्दैन, उनले बाइबल कलेज जान्नै पर्छ, बाइबल कलेज पढ्नै पर्छ, पास्टरको सहयोगी हुनु पर्दैन त्यस्तो दिदीबहिनीहरू। त्यस कारण उत्तिकै अधिकार छ, उत्तिकै कुरा छ, पढ्न पाउने अधिकार सबै उत्तिकै छ दिदीबहिनीहरू। तर हामीसँग चाहिँ यहाँ डोमेट्री मात्रै छैन। त्यस कारणले हामी यो डोमेट्रीमा राख्न सक्दैनौँ। प्रार्थना गरौँ परमेश्वरले अर्को दिदीबहिनीलाई राख्न सक्ने डोमेट्री दिनुभएको होस् र हामी राख्न सक्यौँ भने अर्को ठाउँमा राख्न सक्यौँ भने उहाँहरूको लागि पनि हो। समान अधिकार, तपाईँ र उहाँहरूको लागि समान अधिकार। त्यस कारण बुझाइ मात्रै फरक हो कि केटाकेटीले त खोइ त केटाहरूलाई मात्रै सिकाउँदो रहेछ भनेर भन्ने चलन छ, तर होइन, प्लिज सबैको लागि यो बाइबल कलेज। बिहान आउन सक्नुहुन्छ, यहाँ नबसेर मैले धेरै मान्छेलाई भनेको छु तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, तर समानताको आधारमा। विशेष कुरा पास्टरको सहयोगी पनि बाइबल जानेको व्यक्ति भयो भने बाइबललाई विचार गर्ने, बाइबलको कुराहरू गर्ने विचार गर्ने, दिदीबहिनीहरूलाई सिकाउने कुरामा अनि त्यसपछिबाट दिदीबहिनीहरूलाई सबै कुरा प्रचार गर्ने कुरामा उहाँहरू पनि असल भूमिका खेल्नुहुन्छ। त्यसकारण यो नितान्त आवश्यक छ दुवैजनाको लागि, पुरुषको लागि र स्त्रीको लागि। र बाइबल कलेजबाट मात्रै हामीले यी सबै कुराहरू जान्न सक्छौँ। बाइबल कलेजको अध्ययनबाट मात्रै हामीले यी कुराहरूलाई अगाडि बढाउन सक्छौँ। त्यस कारणले आज यो क्लासको परिचय यसलाई हामी विस्तृत गहिराई रूपमा हामी हेर्नेछौँ अर्को कक्षामा। बिस्तारै हामी यो होल कक्षाभरि लगभग हामी 40 घन्टाको समय, होइन, 40 घन्टाको समयमा तपाईँहरूसँग यसै गर्छौँ। त्यसमा धेरै प्र्याक्टिकल विषय पनि हुन्छ। सायद पास्टर जोन पोस्टले पनि उहाँको क्लासमा प्र्याक्टिकल गराउनुहुन्छ। उहाँको चाहिँ क्लास के छ, पुरानो नियमका ऐतिहासिक पुस्तकहरू भनेर 12वटा पुस्तकको बारेमा उहाँले तपाईँहरूलाई पढाउनुहुन्छ। हाम्रो गणेश भाइले पढाउनुहुन्छ पाउलका पत्रहरूको पहिलो भाग पढाउनुहुन्छ। तर मैले भन्नु खोजेको ती कुराहरू चाहिँ सबै कुराहरू चाहिँ नितान्त आवश्यक छ हाम्रो जीवनमा। अनि त्यस कारणले गर्दा तपाईँहरूले अनुशासित भएर सिक्नुभयो भने धेरै कुराहरू जान्नुहुनेछ। आमेन। केही कुरा छ? केही परिचयको कुरामा, मोबाइल स्विच अफ गर्ने कुरामा, ध्यान नदिने कुरामा छ भने भन्नुहोस् न। मलाई त जति पढ्न खोज्यो ध्यानै जाँदैन भन्नु। 3 दिन कोसिस गर्नुहोस्, 4 दिनदेखि ध्यान आउँछ, पढ्न सकिन्छ।
3 दिन चाहिँ गाह्रो हुन्छ क्या, त्यो बानी नभएपछि 3 दिन चाहिँ असाध्यै गाह्रो हुन्छ। केही छ? छैन। केही छ? नयाँ भाइ विक्रम, विक्रम होइन, विक्रम केही छ? विक्रम छैन।
वचन कण्ठ हुँदैन, त्यसको बारेमा भन्नु।
हजुर, कण्ठै हुँदैन भाइ, कण्ठ गर्नुपर्छ भन्ने छैन।
वचन कण्ठै हुँदैन। जस्तो यो वचन यसो के भन्छ, रोमीको के अरे 8को 12मा यसरी लेखेको छ, त्यसरी त्यो त्यो गाह्रो भइरहेको छ, याद
त्यो कण्ठ गर्न चाहिँ गाह्रो भयो, एकदमै गाह्रो, एकदम सही कुरा गर्नुभयो। त्यो गाह्रो भयो भने तपाईँहरूले चाहिँ के गर्ने भने त्यस कारणले नोट्स बनाउने होइन, सबै आउँदैन, त्यस कारणले नोट्स चाहिन्छ। तपाईँले कुनै वचन तयार गर्नु भने नोट्स बनाउने होइन, अब त्यो पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, नोट्स बनाइसकेपछि हुन्छ। कसरी धेरै जस्तो मान्छेलाई आउँदैन, ठुला ठुला प्रचारकहरूलाई पनि।